रिम्बिक लोधोमा क्षेत्रका सबै परिवारलाई जसले 15 वर्षको शासनलाई ध्वस्त पार्नलाई आज उहाँले जे जस्तो प्रकारले एक एक भोटको महत्त्व बुझेर उहाँले भारतीय जनता पार्टी गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटलाई विजय गराउनु भयो। यसको लागि मेरो हृदयबाट सबै रिम्बिक लोधोमाका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै रेलिङ कैँजलेका जे जस्तो भए तापनि, पोलिटिकल प्रेसराइज भए तापनि, पोलिटिकल धेरै असुविस्ता भए तापनि त्यहाँ हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जुन प्रकारको अन्याय र अत्याचारलाई ध्वस्त पार्नलाई उहाँले एक एक भोट उहाँले महत्त्वपूर्ण सम्झेर भारतीय जनता पार्टीलाई दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो पुल बिजनबारीका जनतालाई। पुल बिजनबारीको क्षेत्रबाट हामी धेरैभन्दा धेरै भोट ल्याउनमा सक्षम भयौँ। बिजनबारी क्षेत्रका त धेरै बुथहरू हाम्रो विजयी भएका छन्। यो समष्टिको क्षेत्रफलबाट हेर्दाखेरि अलिकति हामी कमी कमजोरी भयौँ, तरै पनि बिजनबारी क्षेत्रका यो वरिपरिका क्षेत्रका बुथहरूमा धेरै विजयी भएको छन् र सबै यहाँका बिजनेस कम्युनिटीहरू, माइनोरिटीहरू, यहाँका गोर्खा कम्युनिटीहरू सबैलाई मिलेर जुन प्रकारले तपाईँले यो पालि भोट गर्नुभयो, सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुङथुङ मारेबुङ तामसाङका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पालि चुङथुङ मारेबुङ तामसाङले धेरैभन्दा धेरै उहाँले रिजल्ट राम्रो गर्नुभएका छन्। कमान बन्द भए तापनि, धेरै दुःख पीर मार्ग भए तापनि 15 वर्षको शासन र 8 वर्षको तानाशाहीको राजनीतिलाई ध्वस्त पार्नको लागि उहाँहरूले धेरैभन्दा धेरै सपोर्ट पुर्याउनु भएका छन्। धेरै बुथहरू जिताएर लानुभएका छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट धेरै दाजुभाइहरू दिदीबहिनीहरू आज गोर्खा जनमुक्ति मोर्चामा समावेश भएर भोलिको भविष्य तय गर्नलाई, भोलिको आउने भविष्य तय गर्नलाई उहाँले भारतीय जनता पार्टीको जुन प्रकारको एउटा भोलिको रणनीतिलाई, गोर्खा जनमुक्ति मोर्चाको भोलिको एउटा विषयलाई लिएर तपाईँहरूले आज समर्थनको कार्यक्रममा तपाईँहरू समावेश हुनुभयो। सबैलाई नै आउने दिनको भविष्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू यो पुल बिजनबारीदेखि वरिपरि एरियामा पोलिटिकल जुन प्रकारले तपाईँहरू एउटा अन्याय र अत्याचार बसेर, शोषण र दमनमा बसेर आजसम्म तपाईँले एउटा राजनीति गर्नुहुँदैछ। धेरैभन्दा धेरै पुलिस प्रशासनको अन्याय र अत्याचार, सत्ताधारीको अन्याय अत्याचार, 8 वर्षको तानाशाहीको राजनीतिले यो पहाड तराई डुवर्सलाई नै ध्वस्त पारेको आज प्रमाण छ। र अब समय आयो दाजुभाइ दिदीबहिनी हो, समय आयो, मेरो समय आयो। यो समयले पहाडको तराईको डुवर्सको भविष्य तय गर्नुपर्छ। यहाँ आउनुको मतलब झन्डा पक्रिनु र जय गोर्खा र गोर्खाल्यान्डको नारा गर्नु मात्र होइन। यहाँ आउने दाजुभाइलाई, दिदीबहिनीहरूलाई सैकडौँ सैकडौँ दाजुभाइ दिदीबहिनीहरू आज खदा लाएर जानुभयो। गोर्खा जनमुक्ति मोर्चाको घरमा आउनुभयो, खदा लाएर जानुभयो इज्जत सम्मानको साथमा। अन्य पार्टी जस्तो तपाईको छातीमा झन्डा राखेर खेलवाड हामीले गरेनौँ, तपाईको स्वाभिमानलाई ठेस पुर्याउने काम गरेनौँ। देख्नु बित्तिकै झन्डा निकालेर तपाईलाई छातीमा राखेर हाम्रो पार्टीमा आयो भनेनौँ हामीले। मायासँगले हृदयसँगले आज उहाँलाई आदर संस्कार प्रकारले आज उहाँलाई हामीले एउटा खदाको संस्कार गरेर welcome गर्यौँ। हाम्रो संस्कार यो छ, अन्यको संस्कार छातीमा झन्डा राखेर हाम्रो पार्टीमा आए है आजदेखि भनेर संस्कार गर्छ, तर हाम्रो पार्टीमा त्यो छैन। हाम्रो पार्टीमा झन्डाको राजनीति होइन, इज्जतको राजनीति हामीलाई चाहिन्छ, स्वाभिमानको राजनीति चाहिन्छ। त्यसले गर्दाखेरि हामी झन्डालाई अगाडि राखेर उसको भावनासँग खेलवाड गर्ने नेता होइनौँ। आज झन्डा पक्राएर भोलिको दिनमा यो झन्डा फेरि अर्को झन्डामा परिणत भयो भने झन्डा त यो दिलले पक्रिनुपर्छ, हृदयले पक्रिनुपर्छ। झन्डा चाहिँ यो आत्माले पक्रिनुपर्छ, जतासुकै झन्डा पक्रेर होइन। यहाँ अहिले खेलाउन भइरहेछ, खेलाउन झन्डा आज गरेर उता, भोलि गरेर उता, पर्सि गरेर उता, के पायो? के पाउँछ? के पाउनुपर्छ? के हुनुपर्छ सोच्नु भएको छ त? बिना सोच बिना अर्थ गुटुटुटु उता गुटुटुटु यता। जो गुटुटुटु उता जान्छ नि मतलबले जान्छ, मतलबले। बुझ्यौ नि? अहिले देख्नु हुँदैछ त, हिजो अस्ति प्रजातान्त्रिक पार्टीमा प्रधानहरू गुटुटुटु गयो, मेम्बरहरू गुटुटुटु गयो, पञ्चायतबाट केही हुन्छ भनेर, स्किम आउँछ भनेर जनतालाई रितै पारेर गयो, जनतालाई रितै पारेर गयो। अनि अहिले फेरि भारतीय जनता पार्टी आयो, कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भन्छ। 2 दिन रमाऊ, 3 दिन रमाऊ, 4 देखि नरुवा। 2 दिन रमाऊ तिमीले खदा लाउँदाखेरि, सम्मान गर्दाखेरि, तर 4 दिन बादमा केही नहुँदाखेरि चाहिँ फेरि आफ्नै घरमा वापसी। बुझे नि? यो चिजहरू, यो विषयहरू हाम्रो दाजुभाइ दिदीबहिनीले बुझ्नु जरुरी छ। आज तपाईँहरू यहाँनिर आउनुभएको छ, भारतीय जनता पार्टी सँगसँगै गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटलाई विजय गराएर आज तपाईँहरूले एउटा अध्यक्षले केही भन्नुहुन्छ भन्ने कुरो मेरो आफ्नो भिजन छ। मैले आज भारतीय जनता पार्टी आउनु बित्तिकै, हाम्रो पार्टीले जित्नु बित्तिकै भोलि दिनमा केही कुरो भन्ने सोच होइन मेरो। मैले लङ भिजन, जसरी यो बिजनबारीको अवस्था आजको देख्दैछु, पुल बजारको आज अवस्था देख्दैछौँ हामीले। बिजनबारी र पुल बजारको यो न्यारो जग्गामा यता हेऱ्यो खोला, उता हेऱ्यो भित्ता, चल्नै नसक्ने अवस्था खराब। एउटा कलेज यहाँ बनाएर राखेको छु, त्यो कलेजले अलिकति सुन्दरीकरण भएको छ, अलिकति सुन्दरीकरण भएको छ। अब यो चिजलाई पुल बिजनबारी, रिम्बिक लोधोमा, चुङथुङ मारेबुङ तामसाङ अनि हाम्रो बिजनबारी क्षेत्र जो चाहिँ ब्लक अफिस भएको जग्गा, नाम चलेको पुल बिजनबारी ब्लक, यति ठुलो ब्लक, नाम चलेको जग्गा। अब यो नाम चलेको जग्गा चाहिँ काम भन्ने केही छैन, काम भन्ने केही छैन, केही आइसोच छैन। यहाँ भाइहरू बेकार छ, गाउँ गाउँमा बेकारी छ, कुनै प्रकारको हाम्रो रोजगार छैन, कुनै प्रकारको आज इन्कम सोर्स छैन। जाऊ बेङ्गलोर, जाऊ दिल्ली, जाऊ मद्रास, जाऊ इजरायल, जग्गा बेची बेची अर्को आफ्नो घरको बिल्डिङ बेची बेची 16-18 लाख रुपियाँ खर्च गरेर जाऊ इजरायल, घर रित्तै पार फर्केर आउने अवस्था हुँदैन। आमा मर्दा पनि भिडियो कलमा हेर्ने, बाउ मर्दाखेरि भिडियो कलमा हेर्ने अवस्था भइसकेको छ यहाँ। त्यसले गर्दाखेरि आज परिवर्तन 15 वर्षको शासनलाई आज ध्वस्त पारेर परिवर्तनको लहर छाएको छ। पार्टीमा समावेश गर्नुभन्दा, समर्थन गराउनुभन्दा पहिला यो छोराछोरी आउने पिँढीको छोराछोरीहरूलाई रोजगारको बाटो कहाँबाट हुन्छ भन्ने भिजन हुनुपर्छ, सोच हुनुपर्छ। कमान बन्द छ यहाँ पल्लोपट्टि चुङतुङ मानेबुङमा क्षेत्रमा। यहाँ कसले सोचेको छ यो चुङतुङ कमान खोलिनुपर्छ भन्ने? तर राजनीति गरेर झन्डा पक्राएर मात्रै राजनीति हुँदैछ। कमानको श्रमिकहरू आज दिन प्रतिदिन घरमा छोडेर बाहिर जाँदैछ, घर घर रित्तै छ, बस्ती बस्ती आज रित्तै छ, सहर सहर रित्तै भइसकेको छ। यो आइसोको रुट अब कहाँबाट ल्याउनुपर्छ भन्ने भिजन हुनुपर्छ, सोचाइ हुनुपर्छ। भारतीय जनता पार्टीको डबल इन्जिनको सरकार आएको छ। डबल इन्जिनको सरकार आज आएको छ भने यो पुल बिजनबारीलाई सुन्दरीकरण गर्न पर्छ, आइसोको जग्गा बनाउनु पर्छ। हाम्रो भिजन हो भोलिको दिनमा। हिजो पनि हामीले यो जामुने परिसर मेगाटार एरियाहरू त्यसै बनाएको थिएनौँ। जामुने बनाएर आज जुन प्रकारको यो क्षेत्रलाई आइसोको रुट बनाउन चाह्यौँ, मेगाटारलाई बनाएर एउटा सुन्दरीकरण गर्न चाह्यौँ, बिजनबारी क्षेत्रमा एउटा रोपवेको स्टेसन बनाएर आज हामीले जुन प्रकारको यो क्षेत्रको आइसोको एउटा जग्गा बनाउन चाह्यौँ, जसरी बिजनबारी क्षेत्रमा कैँचलेबाट कलेज सिफ्ट गरेर यहाँ ल्यायौँ, कसले सोचेको थियो होला, कसले सोचेको थियो होला, जग्गा कहाँ पाउँछ भनेर सोचेको थियो होला। तर मैले मेरो सत्ता हुँदाखेरि मैले अर्डर दिन्थेँ, अर्डर साया पक्रेर होइन, कसैको साया पक्रेर आफ्नो अधिकार क्षमताको आधारमा यो जग्गा मलाई चाहिन्छ, यो जग्गामा मेरो कलेज बनिनुपर्छ, यो जग्गामा इन्डस्ट्री बनिनुपर्छ, यो जग्गामा यो बनिनुपर्छ भन्ने आज मैले सोच राख्थेँ। त्यो सोचले गरिबी जनताको उन्नतिको लागि गर्थे, मेरो व्यक्तिगत स्वार्थको लागि राजनीति मैले कहिले पनि गर्न चाहिनँ। त्यसले गर्दाखेरि अब यो डबल इन्जिनको सरकार।